सम्पूर्णमा नमस्कार, म प्रोसेस। हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज पनि म शिक्षक सेवा आयोग निम्नमाध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी निम्नमाध्यमिक तहको अध्यापन अनुमति पत्र नमुना सेट 14 लिएर आइसकेको छु। हुन्छ त साथीहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणा सन् 1948 को कति धारामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ? अप्सन क 23, अप्सन ख 24, अप्सन ग 26, अप्सन घ 25। यसको सही उत्तर रहेको छ अप्सन ग 25, अप्सन ग 26 धारा। 26 धारामा चाहिँ मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणाको 1948 मा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, सेभ the चिल्ड्रेनका संस्थापक को हुन्? अप्सन क मन्टेसोरी, अप्सन ख एग्लाइन्टन जेब, अप्सन ग म्याडम क्युरी, अप्सन घ साइना जेब वेन। यसको सही उत्तर रहेको छ अप्सन ख एग्लाइन्टन जेब। प्रश्न नम्बर 3 मा रहेको छ, लाइफ टुगेदर लर्न टुगेदरको मान्यता कुन शिक्षामा रहन्छ? अप्सन क समाहित शिक्षा, अप्सन ख सहयोगी शिक्षा, अप्सन ग परम्परागत शिक्षा, अप्सन घ प्राविधिक शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन क समाहित शिक्षा। प्रश्न नम्बर 4 मा रहेको छ, कुन योजनामा विद्यालय शान्ति क्षेत्र बनाउन पहल गर्ने पक्ष उल्लेख गरिएको छ? अप्सन क त्रिवर्षीय योजना 2064 देखि 66, अप्सन ख पञ्चवर्षीय योजना 2054 देखि 2059, अप्सन ग पञ्चवर्षीय योजना 2049 देखि 2054, अप्सन घ पञ्चवर्षीय योजना 2042 देखि 2047। यसको सही उत्तर रहेको छ अप्सन क त्रिवर्षीय योजना 2064 देखि 2066। प्रश्न नम्बर 5 मा रहेको छ, तलका मध्ये कुन भनाइ गलत रहेको छ? अप्सन क समतालाई समानिकता पनि भनिन्छ, अप्सन ख समता र समानता फरक अवधारणा हुन्, अप्सन ग समताका लागि सकारात्मक विभेद गरिन्छ, अप्सन घ समता समान अवसर हो। यसको सही उत्तर रहेको छ अप्सन घ समता समान अवसर हो। प्रश्न नम्बर 6 मा रहेको छ, तलका मध्ये सहभागितात्मक शैक्षिक व्यवस्थापनको तत्त्वमा कुन पर्दैन? अप्सन क संस्थागत पक्ष, अप्सन ख कार्यात्मक तथा प्राविधिक पक्ष, अप्सन ग व्यवस्थापकीय पक्ष, अप्सन घ लोकतान्त्रिक पक्ष। यसको सही उत्तर रहेको छ अप्सन घ लोकतान्त्रिक पक्ष। प्रश्न नम्बर 7 मा रहेको छ, टिइभिटी सफ्ट स्किल प्रोजेक्ट कुन देशको सहयोगमा सञ्चालन गरिएको हो? अप्सन क फिनल्यान्ड, अप्सन ख फ्रान्स, अप्सन ग अमेरिका, अप्सन घ अस्ट्रेलिया। यसको सही उत्तर रहेको छ अप्सन क फिनल्यान्ड। प्रश्न नम्बर 8 मा रहेको छ, शिक्षकले सञ्चित गर्न पाउने बिदा कुन हो? अप्सन क असाधारण बिदा, अप्सन ख भइपरि आउने बिदा, अप्सन ग पर्व बिदा, अप्सन घ बिरामी बिदा। यसको सही उत्तर रहेको छ अप्सन घ बिरामी बिदा। प्रश्न नम्बर 9 मा रहेको छ, सिकेका कुरालाई प्रत्यायन गर्न सक्ने क्षमता वा दक्षता गुमाउनुलाई के भनिन्छ? अप्सन क स्मरण, अप्सन ख आह्वान, अप्सन ग विस्मरण, अप्सन घ स्थानान्तरण। यसको सही उत्तर रहेको छ अप्सन ग विस्मरण। प्रश्न नम्बर 10 मा रहेको छ, सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? अप्सन क परिपक्वता, अप्सन ख उत्प्रेरणा, अप्सन ग पुरस्कार, अप्सन घ अनुभव। यसको सही उत्तर रहेको छ अप्सन क परिपक्वता। प्रश्न नम्बर 11 मा रहेको छ, कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? अप्सन क पाठ योजना व्यवस्थापन, अप्सन ख फर्निचर व्यवस्थापन, अप्सन ग कालीमाटी व्यवस्थापन, अप्सन घ शैक्षिक सामग्री व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन क पाठ योजना व्यवस्थापन। प्रश्न नम्बर 12 मा रहेको छ, विद्यालय सुधार योजनाको सुरुवातमा कुन विषयबाट हुने गर्दछ? अप्सन क विद्यालयको अवस्था विश्लेषण, अप्सन ख योजना निर्माणको आवश्यकता, अप्सन ग विद्यालयको पहिचान, अप्सन घ अनुसूची। यसको सही उत्तर रहेको छ अप्सन क विद्यालयको परिचय। प्रश्न नम्बर 13 मा रहेको छ, सामुदायिक अध्ययन केन्द्र व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था छ? अप्सन क 9 जना, अप्सन ख 10 जना, अप्सन ग 11 जना, अप्सन घ 12 जना। यसको सही उत्तर रहेको छ अप्सन ग 11 जना। प्रश्न नम्बर 14 मा रहेको छ, वर्तमान संविधानमा पुस्तकालय, सङ्ग्रहालय तथा उच्च शिक्षा कुन अधिकार कसको अधिकार सूचीमा पर्दछ? अप्सन क सङ्घको अधिकार, अप्सन ख प्रदेशको अधिकार, अप्सन ग स्थानीय तहको अधिकार, अप्सन घ सङ्घ प्रदेश र प्रदेशको साझा अधिकार सूची। यसको सही उत्तर रहेको छ अप्सन ख प्रदेशको अधिकार। प्रश्न नम्बर 15 मा रहेको छ, विद्यालय शिक्षा क्षेत्र योजना कस्तो खालको योजना हो? अप्सन क विषयगत, अप्सन ख क्षेत्रगत, अप्सन ग समष्टिगत, अप्सन घ बहुआयामिक। यसको सही उत्तर रहेको छ अप्सन ख क्षेत्रगत। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा हाल प्राथमिक शिक्षकहरूका लागि सेवाकालीन शिक्षक तालिम सञ्चालन गर्ने मुख्य निकाय कुन हो? अप्सन क शिक्षाशास्त्र अध्ययन संस्थान, अप्सन ख शिक्षा तालिम केन्द्र, अप्सन ग शैक्षिक जनशक्ति विकास केन्द्र, अप्सन घ शिक्षा विकास निर्देशनालय। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षा तालिम केन्द्र। प्रश्न नम्बर 17 मा रहेको छ, पाठ्यक्रमको आधुनिक अवधारणाले कुन पक्षलाई जनाउँछ? अप्सन क सिकाइ प्रक्रिया, अप्सन ख सिकाइका विषयवस्तुहरू, अप्सन ग सिकाइको माध्यम, अप्सन घ सिकाइको योजना। यसको सही उत्तर रहेको छ अप्सन घ सिकाइको योजना। प्रश्न नम्बर 18 मा रहेको छ, गुणस्तरीय शिक्षाले के जनाउँछ? अप्सन क शिक्षा र रोजगारी बीचको सहसम्बन्ध स्थापित गराउने शिक्षा, अप्सन ख नवीनतम ज्ञान सिप र धारणा सिकाउने र बिकाउने र टिकाउने शिक्षा, अप्सन ग शिक्षाको लगानी प्रक्रिया र प्रतिफलबीच सामञ्जस्य भएको शिक्षा, अप्सन घ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 19 मा रहेको छ, प्रश्नावली तथ्याङ्क सङ्कलन कुन स्रोत हो? अप्सन क प्राइमरी, अप्सन ख सेकेन्डरी, अप्सन ग माथिका दुवै, अप्सन घ वित्तीय। यसको सही उत्तर रहेको छ अप्सन क प्राइमरी। प्रश्न नम्बर 20 मा रहेको छ, जनगणना 2078 अनुसार महिलाको साक्षरता कति प्रतिशत रहेको छ? अप्सन क 65%, अप्सन ख 69.4%, अप्सन ग 57.4%, अप्सन घ 75.1%। यसको सही उत्तर रहेको छ अप्सन ख 69.4%। प्रश्न नम्बर 21 मा रहेको छ, एक विषयमा एकभन्दा बढी पाठ्यपुस्तकहरू लेखन र प्रकाशन भई प्रयोगकर्तालाई प्रशस्त छनौटको अवसर दिने व्यवहारलाई के भनिन्छ? अप्सन क शिक्षण सहयोगी रणनीति, अप्सन ख बहुपाठ्यक्रमको अवधारणा, अप्सन ग शिक्षक पेसागत विकास, अप्सन घ बहुपाठ्यपुस्तकको अवधारणा। यसको सही उत्तर रहेको छ अप्सन घ बहुपाठ्यपुस्तकको अवधारणा। प्रश्न नम्बर 22 मा रहेको छ, शिक्षा नियमावली 2059 को नियम कतिमा पाठ्यक्रम तथा पाठ्यपुस्तकको सम्बन्धमा उल्लेख गरिएको छ? अप्सन क नियम 30, अप्सन ख नियम 31, अप्सन ग नियम 32, अप्सन घ नियम 33। यसको सही उत्तर रहेको छ अप्सन घ नियम 33। प्रश्न नम्बर 23 मा रहेको छ, हिल्डा ताबाका अनुसार पाठ्यक्रम विकासका चरणहरू कतिवटा रहेका छन्? अप्सन क 6वटा, अप्सन ख 5वटा, अप्सन ग 7वटा, अप्सन घ 4वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 7वटा। प्रश्न नम्बर 24 मा रहेको छ, पाठ्यक्रममा शिक्षणको उद्देश्य कस्तो हुनुपर्छ? अप्सन क विशिष्ट र व्यावहारिक, अप्सन ख सामान्य र अर्थपूर्ण, अप्सन ग व्यापक र विस्तृत, अप्सन घ दार्शनिक र परम्परागत। यसको सही उत्तर रहेको छ अप्सन क विशिष्ट र व्यावहारिक। प्रश्न नम्बर 25 मा रहेको छ, शिक्षा ऐन अनुसार मुख्य कुन कार्य गर्न विद्यालय व्यवस्थापन समितिको गठन हुने व्यवस्था गरिएको छ? अप्सन क विद्यालयको व्यवस्थापन मात्र गर्न, अप्सन ख विद्यालयको सञ्चालन रेखदेख र व्यवस्थापन गर्न, अप्सन ग शिक्षाको नियन्त्रण तथा अनुसन्धान गर्न, अप्सन घ विद्यालय सञ्चालन गर्न। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यालयको सञ्चालन र रेखदेख व्यवस्थापन गर्न। प्रश्न नम्बर 26 मा रहेको छ, शिक्षाको विकासमा शिक्षकको भूमिका तलका मध्ये कुन होइन? अप्सन क सल्लाहकार, अप्सन ख परामर्शदाता, अप्सन ग प्रेरणाको स्रोत, अप्सन घ ज्ञानको भण्डार। यसको सही उत्तर रहेको छ अप्सन घ ज्ञानको भण्डार। प्रश्न नम्बर 27 मा रहेको छ, विद्यालय शिक्षामा कसको भूमिका नगण्य हुन्छ? अप्सन क गैर सरकारी संस्था, अप्सन ख सामाजिक संस्था, अप्सन ग नागरिक समाज, अप्सन घ कूटनीतिक नियोग। यसको सही उत्तर रहेको छ अप्सन घ कूटनीतिक नियोग। प्रश्न नम्बर 28 मा रहेको छ, सुशासनका विशेषताहरूमा तलका मध्ये कुन पर्दछ? अप्सन क पारदर्शिता, अप्सन ख जवाफदेहिता, अप्सन ग उत्तरदायी सरकार, अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 29 मा रहेको छ, तलका कथनहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक पत्ता लगाउनुहोस्।
आईमा रहेको छ मुख्य पाठ्यक्रमले सामाजिक मूल्यमा जोड दिन्छ। डबल I क्रियाकलाप केन्द्रित पाठ्यक्रमले प्रजातान्त्रिक मूल्य र मान्यतामा जोड दिन्छ। ट्रिपल I सुसुप्त पाठ्यक्रम लिखित पाठ्यक्रम हो। र अप्सन कमा रहेको छ आई बेठिक, डबल I र ट्रिपल I ठिक। अप्सन खमा छ आई र डबल I ठिक, ट्रिपल I बेठिक। अप्सन गमा रहेको छ आई र डबल I बेठिक, triple I ठिक। अप्सन घमा रहेको छ आई ठिक, डबल I र ट्रिपल I बेठिक। यसको सही उत्तर हुन्छ अप्सन ख आई र डबल I ठिक, ट्रिपल I बेठिक। प्रश्न नम्बर 30 मा रहेको छ मामला अध्ययनको आवश्यकता तलको मध्ये कुन हो? अप्सन क गुणात्मक अध्ययन गर्न, अप्सन ख कार्यमूलक अनुसन्धान गर्न, अप्सन ग परिमाणात्मक अध्ययन गर्न, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन क गुणात्मक अध्ययन गर्न। प्रश्न नम्बर 31 मा रहेको छ व्यावहारिक अनुसन्धानलाई अर्को कुन नामले चिनिन्छ? अप्सन क समस्या उन्मुख अनुसन्धान, अप्सन ख कार्यनिर्देशित अनुसन्धान, अप्सन ग कार्यमूलक अनुसन्धान, अप्सन घ क र ख दुवै। यसको सही उत्तर हुन्छ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 32 मा रहेको छ विषयवस्तुको सङ्गठन गर्ने क्षमताको मूल्याङ्कन गर्न कुन प्रश्न उपयोगी हुन्छ? अप्सन क वस्तुगत प्रश्न, अप्सन ख विषयगत प्रश्न, अप्सन ग मौखिक प्रश्न, अप्सन घ मापनीय प्रश्न। यसको सही उत्तर हुन्छ अप्सन ख विषयगत प्रश्न। प्रश्न नम्बर 33 मा रहेको छ कुन मूल्याङ्कनको अन्तमा परामर्शको आवश्यकता पर्दछ? अप्सन क निदानात्मक मूल्याङ्कन, अप्सन ख स्थान निर्धारण मूल्याङ्कन, अप्सन ग निर्णयात्मक मूल्याङ्कन, अप्सन घ निर्माणात्मक मूल्याङ्कन। यसको सही उत्तर हुन्छ अप्सन क निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 34 मा रहेको छ प्रवेश परीक्षा तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, अप्सन ख निरन्तर मूल्याङ्कन, अप्सन ग निर्णयात्मक मूल्याङ्कन, अप्सन घ निर्माणात्मक मूल्याङ्कन। यसको सही उत्तर हुन्छ अप्सन क स्थान निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 35 मा रहेको छ मापनको विशेषता तलको मध्ये कुन पर्दैन? अप्सन क परिमाणात्मक हुनु, अप्सन ख सापेक्ष हुनु, अप्सन ग प्रत्यक्ष मापन हुनु, अप्सन घ त्रुटिहरूको सम्भावना कम हुनु। यसको सही उत्तर हुन्छ अप्सन ग प्रत्यक्ष मापन हुनु। प्रश्न नम्बर 36 मा रहेको छ लेटर ग्रेडिङ निर्देशिका 2078 कहिले स्वीकृत भएको हो? अप्सन क विक्रम सम्वत 2078 मङ्सिर 9 गते, अप्सन ख विक्रम सम्वत 2078 पुस 7 गते, अप्सन ग विक्रम सम्वत 2078 कार्तिक 9 गते, अप्सन घ विक्रम सम्वत 2078 माघ 11 गते। यसको सही उत्तर हुन्छ अप्सन ख विक्रम सम्वत 2078 पुस 7 गते। प्रश्न नम्बर 37 मा रहेको छ आगमन तथा निगमन विधिलाई कुन विधि अन्तर्गत राखिन्छ? अप्सन क शिक्षक केन्द्रित विधि, अप्सन ख विद्यार्थी केन्द्रित विधि, अप्सन ग परियोजना विधि, अप्सन घ अन्तर्क्रियात्मक विधि। यसको सही उत्तर हुन्छ अप्सन क शिक्षक केन्द्रित विधि। प्रश्न नम्बर 38 मा रहेको छ भाषा शिक्षणमा कुन शैक्षिक सामग्रीलाई उपयुक्त मानिन्छ? अप्सन क शब्दपत्ती, अप्सन ख रेखाचित्र, अप्सन ग स्तम्भचित्र, अप्सन घ वृत्तचित्र। यसको सही उत्तर हुन्छ अप्सन क शब्दपत्ती। प्रश्न नम्बर 39 मा रहेको छ शैक्षणिक प्रविधि वा शिक्षण सामग्रीलाई के को रूपमा प्रयोग गरिन्छ? अप्सन क साध्य, अप्सन ख स्वरूप, अप्सन ग साधन, अप्सन घ कार्यकलाप। यसको सही उत्तर रहेको छ अप्सन ग साधन। प्रश्न नम्बर 40 मा रहेको छ आफ्ना पुस्तकहरूमा चित्रलाई प्राथमिकता दिने विद्वान को हुन्? अप्सन क रुसो, अप्सन ख कमेनियस, अप्सन ग स्पेन्सर, अप्सन घ बबिट। यसको सही उत्तर रहेको छ अप्सन ख कमेनियस। प्रश्न नम्बर 41 मा रहेको छ कम्प्युटर किबोर्डमा रहेको F2 को कार्य तलका मध्ये कुन हो? अप्सन क हेल्प, अप्सन ख रिनेम, अप्सन ग बुट मेनु, अप्सन घ रिफ्रेस। यसको सही उत्तर रहेको छ अप्सन ख रिनेम। प्रश्न नम्बर 42 मा रहेको छ तलका मध्ये कुन ल्याङ्ग्वेज प्रोसेसर होइन? अप्सन क कम्पाइलर, अप्सन ख कन्भर्टर, अप्सन ग एसेम्बलर, अप्सन घ इन्टरप्रेटर। यसको सही उत्तर रहेको छ अप्सन ख कन्भर्टर। प्रश्न नम्बर 43 मा रहेको छ IEMIS को कोभिड-19 का सम्पूर्ण सूचना सङ्कलन गरी राख्न कुन मोडुलको प्रयोग गरिन्छ? अप्सन क मिक्स, अप्सन ख फिजिकल, अप्सन ग EIE, option घ रिपोर्ट। यसको सही उत्तर रहेको छ अप्सन ग EIE।
प्रश्न नम्बर 44 मा रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क मुला, अप्सन ख गाजर, अप्सन ग आलु, अप्सन घ टमाटर। यसको सही उत्तर हुन्छ अप्सन घ टमाटर। प्रश्न नम्बर 45 मा रहेको छ, तल दिएका शब्दहरूलाई अर्थपूर्ण क्रम मिलाउनुहोस्। अप्सन क राहत, अप्सन एकमा छ राहत, दुईमा छ बाढी, तिनमा छ वर्षा, चारमा छ विनाश। कमा छ 1 2 3 4, खमा 3 2 4 1, गमा 3 1 2 4, घ 4 3 1 2। यसको सही उत्तर हुन्छ अप्सन ख 3 2 4 1। प्रश्न नम्बर 46 मा रहेको छ, 15%लाई भिन्नमा लैजाँदा कति हुन्छ? अप्सन क 4/20, अप्सन ख 3/35, अप्सन ग 3/20, अप्सन घ 5/10। यसको सही उत्तर हुन्छ अप्सन ग 3/20। प्रश्न नम्बर 47 मा रहेको छ, भिन्न भिन्नै विषय भिन्न भिन्नै शिक्षकले अध्ययन गर्ने व्यवस्था कुन शैक्षिक व्यवस्था हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग विषय शिक्षण, अप्सन घ बहुवर्ग शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ग विषय शिक्षण। प्रश्न नम्बर 48 मा रहेको छ, डायरीको प्रयोग मुख्यतया के का लागि प्रयोग गरिन्छ? अप्सन क विपद व्यवस्थापन, अप्सन ख समय व्यवस्थापन, अप्सन ग द्वन्द्व व्यवस्थापन, अप्सन घ कार्यालय व्यवस्थापन। यसको सही उत्तर हुन्छ अप्सन ख समय व्यवस्थापन। प्रश्न नम्बर 49 मा रहेको छ, समय व्यवस्थापन नगर्दा के परिणाम आउन सक्छ? अप्सन क लागत कम लाग्छ, अप्सन ख कार्यबोझ घट्छ, अप्सन ग सरकारवाला असन्तुष्टि, अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन ग सरकारवाला असन्तुष्टि। प्रश्न नम्बर 50 मा रहेको छ, माथिल्लो कक्षाहरूमा राम्रो मानिने पद्धति तलका मध्ये कुन हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख बहुकक्षा शिक्षण, अप्सन ग विषय शिक्षण, अप्सन घ बहुविषय शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ग विषय शिक्षण। हुन्छ त साथीहरू, आजको विषयवस्तु कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै आजलाई बिदा हुन्छु। नमस्कार।